खासमा ड्युटी यसको थियो गाइस, यसले गर्दा कुखुरा हराएको है, यसले गर्दा गाइस कुखुरा हराएको, कुखुरा यसले गर्दा कुखुरा हरायो गाइस।
होइन है।
किन भन्दा हाम्रो बहिनी गाइस नपढी इक्जाम दिन्छ हाम्रो बहिनी, याद छ क्या तपाईँहरूलाई?
अब बिमार भएर नि नपढिदियो भने फेरि अब 3टा मात्रै छ एक्जाम।
यो पढ्दैन, यो बेसी पढ्दैन हो। आलुको बिउ चाहिँ यहाँ छ है त।
लु गाइस, डल्ले खोर्सानीको बच्चा ए के भन्छ त्यसलाई?
डल्ले खोर्सानी अचार होइन त्यो, के भन्छ डल्ले खोर्सानी के भन्छ, के भन्छ भन्न?
ला विषय अचारै भन्छ हौ।
डल्ले खोर्सानी कहाँ अचार हुन्छ हौ?
हुन्छ।
अह हुँदैन। सो अल राइट गाइस, नमस्ते एभ्री वान र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। लगभग 12 बज्न आँटेको छ, हामीले खानासाना खाएको छैन, अब भने खानुपर्छ है। म भने चाहिँ अहिले बाँदर हेर्न आएको छु है, यतापट्टि बा आयो कि भनेर है यो साइडमा। सो मैले यहाँ देख्न सक्नुहुन्छ हजुरले, अस्ति नै हामीले रोपेको थियौँ नि है। यहाँ पनि कतिपयले भ्लग हेर्नुभयो होला, कतिपयले हेर्नु भएन होला है। देख्न सक्नुहुन्छ हजुरले कति मजाको साग आएको छ। त्यहाँदेखि यहाँ छ कोपीहरू है, यहाँ पनि छ गाइस कोपीहरू, हाम्रो हरियो परियो बारीहरू। आज पनि ब्लु स्काई छ। र त्यो गाइस नभने गएर खानासाना खानुपर्छ। र अब भने चाहिँ बोट मर्दै जान्छ गाइस, केसको भन्दाखेरि यो देख्नुहोस् नि तपाईँले पहिलो पहिलो, यो चाहिँ हो अदुवाको बोट है त। सो let's go है, क्या दामी देखिरहेको छ हेर्नु नि, म तपाईँहरूलाई देखाउँछु त गाइस कति दामी देखिरहेको छ भनेर। र गाइस तपाईँहरूले चाहिँ मान्छेको बदमास देख्नु भएको होला, तर गाईको बदमास देख्नु भएको थिएन, म देखाउँछु है त। हेर्नु नि यस्तो गरिदिरहेको छ हेर्नु नि, घाँस खाने त्यहाँदेखि सबै यहाँ भचाएछ हो। बदमास तिलको म्याडम बदमास, तिलको म्याडम बदमास, तिलको म्याडम बदमास हुन्छ। यता फेरि सीता मिस हो। र त्यो अब भने खानासाना खानुपर्छ। सो गाइस आज भने चाहिँ हाम्रोमा छ सब्जी साग, त्यहाँदेखि हिजो बेलुकाको उब्रेको कर्ची मर्ची, त्यहाँदेखि त्यहाँ छ सुप, यति नै छ आज पनि है। अब भने खानुपर्छ कर्ची मर्ची। सो फाइनली मल चाहिँ बोकिसकेको देख्न सक्नुहुन्छ हजुरले। बाबाले चाहिँ त्यहाँ मल छर्नु हुँदैछ मजाले है। र अब मेरो ड्युटी परेको छ गएर यो नि लग्दै हाम्रो डोको। मेरो चाहिँ गाइस के छ ड्युटी भन्दाखेरि अब गएर चिया पकाउनु पर्नेछ। त्यहाँदेखि चिया पिएर आएर चाहिँ त्यसको पनि त्यहाँनिर खिच्छु, हेर्नुहोस् होला है कस्तो अप्ठ्यारो भयो त हिँड्दा पनि। र त्यो बहिनी नै आइसकेको छ स्कुलबाट। र मम्मीले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि मुखमा नाम नआइकन ए खरानी चाल्नुहुन्छ हाम्रो डगी। ओइ के छ खबर भाइ? हेर्नु नि यो भागिरहेको छ, दबाई लगाइदिएको खासमा यसलाई कि टाप लाग्यो हेर्नु नि, दबाई लाउँछ फेरि दबाई लाउँछ भनेर। जनता जान्न चाहन्छ नि तैँले के भनेको?
गाइस, म स्कुलबाट आइपुगिसकेँ एक्जाम गरेर।
बहिनीले देखाउनु लाउँदैछ गाइस। एकछिन म अलिकति स्थिति अप्ठ्यारो छ। यहाँ डोको छ, मेरो अर्को हातमा पनि डोको छ नि त। सो फाइनली बहिनी आइसकेको छ गाइस होइन। आज इक्जाम अलमोस्ट 3टा सक्यो आज भने, भोलि छैन, भोलि ग्याप है।
अब भोलि छुट्टी।
कस्तो भयो भने आजको इक्जाम राम्रै भयो?
राम्रै भयो। हजुर।
सो रेडी भइरहेको छ भने के याद छ?
के?
हिजोको भ्लग फेरि एडिट गर्नुपर्ने छ नि मेरो। हिजोको भ्लग ल्यापटपमा पुरै ह्याङ भयो कि 4Kमा खिचेको थिएँ नि त भएन, आज 180pमा खिचेको।
हजुर।
हाम्रो बहिनी गाइस नपढी इक्जाम दिन्छ हाम्रो बहिनी, याद छ क्या तपाईँहरूलाई?
अब बिमार भएर नि नपढिदियो भने फेरि अब 3टा मात्रै छ एक्जाम।
यो पढ्दैन, यो बेसी पढ्दैन हो। आलुको बिउ चाहिँ यहाँ छ है त। यसको
लु गाइस, डल्ले खोर्सानीको बच्चा ए के भन्छ त्यसलाई?
डल्ले खोर्सानी अचार होइन त्यो, के भन्छ डल्ले खोर्सानी के भन्छ, के भन्छ भन्न?
ला विषय अचारै भन्छ हौ।
डल्ले खोर्सानी कहाँ अचार हुन्छ हौ?
हुन्छ।
अह हुँदैन। त्यो चाहिँ गाइस डल्ले खोर्सानीको अचार अरे फेरि भन्न के अरे?
डल्ले खोर्सानीको अचार, डल्ले खोर्सानीको अचार के भन्छ त्यसलाई?
त्यस्तो कहाँ हो कोही। अब भने चिया पकाउँछु। चिया त पकाउनु त हो, यो टमाटर चाहिँ कहाँबाट आयो फेरि?
मम्मी
बदमास गर्दै हिँड्छ नि।
लु तपाईँको लागि गिफ्ट।
के हो मेरो लागि गिफ्ट? ए मेरो होइन, यो कुखुराको। कहाँबाट ल्याएको? काकाबाट ल्याएको?
हजुर।
35 है।
न।
Well guys look at the scenes, मल एकदम लगाइदिएर एकदम रेडी भइसकेको छ। अब भने त्यहाँदेखि चाहिँ यता रोप्नुपर्ने छ आलु, देख्न सक्नुहुन्छ हजुरले होइन। अब बाबा जानुहुन्छ, बाबा गएर माथि गाईलाई खोलिदिनुहुन्छ। एकछिन हुन्छ अरे बाबा, एकछिन नि। बाबालाई चाहिँ माथिबाट हेरिरहेको छ है हाम्रो सानो सानो गाईहरूले। बाबा आयो नाम्चीको माइला अङ्कल र बाबा एउटा एउटै लाग्छ गाइस होइन। नाम्चीको धेरै असर भएको छ बाबालाई। माइला अङ्कल पनि आउँछु भएको छ, मेबी कहिलेतिर आउँछ होला, त्यसलाई देखाउँछु हजुरलाई है। के भयो तिमीहरू त्यसरी कराएको? हँ खोलेमा आएको गाइस यिनीहरूले हेर्नु नि। सो फाइनली गाइस यस्तो भएर यसो देख्न सक्नुहुन्छ हजुरले, यतिको सकिसकेको छौँ सबजना भएर है। अझ आउनु भएको छ मम्मी, म, बाबा, बहिनी भन्ने घरमा पढ्दै होला सायद है। यतापट्टि रोपेको चाहिँ घर यता रहेछ, यतापट्टि रोपेको देख्न सक्नुहुन्छ हजुरले होइन अझ।
यहाँ चाहिँ यसरी बार्नुपर्छ, उपर बारेको जस्तो, किन भन्दाखेरि हाम्रो डगीहरू पस्छ हो, नभए यहाँ त डगी मात्रै पसेर त हुन्थ्यो नि। पै जीवजन्तु पस्छ अझ है, के पस्छ अझ?
कोनि के भन्नुभयो त, डग पनि भन्नुभयो कि बग पनि भन्नुभयो?
डग पनि पस्छ अरे, ठिकै छ त। डग पस्छ, मृगै पस्छ, अरू दुम्सी पस्छ है। सो गाइस यहाँ पनि फुल फुल्न आँटेको छ, देख्न सक्नुहुन्छ हजुरले। एक दुई दिनमा फुल्छ है चाहिँ, त्यहाँदेखि दामी सिन आउँछ, त्यो देखाउने छ हजुरलाई। लु अब चिया पिउनुपर्छ फेरि, त्यहाँ जानुपर्छ।
अघि दादाले बनाउनु भएको चिया चाहिँ मिठो भयो, मिठो भयो।
भन्नु कस्तो मैले कस्तो बनाएको चिया भन्न? मिठो बनाएन मैले?
हजुर, अन्त उयोको टेस्ट अलग्गै आइरहेको थियो।
म मिठो बनाउँछु नि चिया। केसको
के भन्छ मरिच।
मरिच? ला मैले मरिच हालिनँ, मैले मरिच हालिनँ,
यो आयो त मलाई त बिहान हाल्नु भएको थियो।
मम्मीले हाल्नु भएको थियो होला नि। एउटा पनि फुल फुलेछ। र त्यो गाइस एउटा काम सकियो, देखिहाल्नु होला हजुरले अघि है, भर्खर चिया खायौँ।
यत्रो छ बिरुवा।
यता मम्मी, यता अझ, अझ बाई बाई। अझको फोनमा पैसा हालेको छु हो, 200 रुपियाँ 90 पैसा काट्न चाहिँ, तर अझ 200 रुपियाँ दिनुभएको छ। यहाँ चाहिँ छ गाइस खास बिरुवा, यसको लागि मैले बिहान आधी घन्टा वेट गर्नु परेको थियो है रोडमा। हुन्छ हुन्छ सर्छ अझ, बन्दाकोपीको अब रोप्नुपर्छ गएर। Let's go.
माथिबाट मगाएको 100।
आएको अझ बाई बाई टाटा। सब लगेला
भोलि आउनुहोस् है, भोलि।
किन अझ हेर्नु नि, मैले आँगन, हाम्रो घरको आँगन बनाइसकेँ मेरो बिहाको लागि, नाच्नुपर्छ, आउनु भोलि।
तपाईँ उता गइहाल्नु भने मेरो पनि पानी हेरिदिनुहोस् ल।
र त्यो गाइस फिलहाल फेरि लाग्दैछौँ, काम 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 भइरहेको छ है। मैले बिचरा बाबाको बिजोग भइरहेको छ। यहाँ पनि बाबाले घाँस लिएर आउनुभएछ है, मैले काटिनँ। मैले भने बिहान गाईलाई काटेको थिएँ, पल्लोपट्टिको गाईलाई है। यता चाहिँ बाख्रालाई काटेको थिएँ नि त, बाख्रालाई चाहिँ फेरि बाबाले ल्याउनु भएछ भर्खर। अन्त ऊ तल रुखमा चढिरहनु भएको छ घाँस काट्नु लागि, म तपाईँलाई देखाउँछु है त। सो गाइस बाबा भने चाहिँ त्यहाँ चढिरहनु भएको छ रुखमा हो। बहिनी अँध्यारो आउनु थाल्यो नि अब त, अलि अँध्यारो भएर। खासमा ड्युटी यसको थियो गाइस, यसले गर्दा कुखुरा हराएको है, यसले गर्दा गाइस कुखुरा हराएको, कुखुरा यसले गर्दा कुखुरा हरायो गाइस।
होइन है,
किन भन् त, किन हरायो कुखुरा, कसरी हरायो?
के
उयो मात्रै पखेटाहरू बाबाले ल्याउनु भएको।
म बिमारीको के दोष?
नोक्सान माथि हुन्छ नि गाइस होइन, नोक्सान माथि नोक्सान, नोक्सान माथि नोक्सान। र देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ है, हेर्नु नि।
म जस्तो सिधा मान्छेको के दोष?
आमामा बाबा बहिनी जस्तो सिधा मान्छेको के दोष हुनु अरे कुखुरा हराउँदा। र त्यो गाइस जिन्दगी गर्दा हल्का फुल्का काम हुँदैछ है। र बाबाले यसो दामी थाङ्ना लाउनु भएको छ, मैले हुन त हिजो पनि भ्लगमा देखाएको छु, तर हिजोको भ्लग खासै एडिट गर्नु पाएको पनि छुइनँ है, भ्याएको पनि छुइनँ, भन्दा एडिट चाहिँ गरेको छु। तर के भयो भन्दाखेरि अलिकति गल्ती या मिस्टेक है, मैले 4Kमा एक्सपोर्ट गर्ने हुँदाखेरि अलिकति गल्ती भएको छ है, पुरा ह्याङ भएको जस्तो भयो नि ल्यापटप, त्यसै कारण फेरि 180pमा अलिकति लो क्वालिटी गरेर चाहिँ एक्सपोर्ट गर्नुपर्नेछ हो।
सबै लडा। मैले अहिले दिएको बाइक के हो? आएन?
यहाँ छ है त बाबाले कस्तो लम्बा छ गाइस थाङ्ना, देख्न सक्नुहुन्छ हजुरले। सो वेल गाइस, यहाँ भने चाहिँ मम्मीले मल हाल्नुहुँदैछ है। अब यहाँ चाहिँ मल मिक्स गर्नुपर्छ माटोसँग है, त्यहाँ खरानी पनि हाल्नुहुँदैछ।
पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ पर्ख पर्ख।
सो फाइनली गाइस यसो देखिरहेको छ है, अलमोस्ट कति बज्यो, 5 पनि बजेर नाइस, 5 बज्न आँट्यो सायदै। अन्धकार देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले, अँध्यारो देखिरहेको छ यत्तिको है। उपरसम्म रोपेको छ, त्यहाँदेखि अझ उता रोप्न बाँकी नै छ, त्यो चाहिँ अलिक बादमा हो। एकदमै सबैको ढाड दुखिरहेको छ गाइस, मेरो मम्मीको बाबाको सबैको एकदमै बेसी काम पऱ्यो नि त आज पनि, त्यसै कारण है। लाइट गयो अन्त चल्ला करायो त, यताको घरको गाइस चल्ला करायो। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र बाबा र बहिनीले अघि खाइसक्नु भएको छ है। हामी चाहिँ अलिक ढिलो भयौँ आज भने। र सब्जी कसो देखाइहाल्छ हजुरहरूलाई। सो वेल गाइस, सब्जी छ यहाँ भने आलु र सिमी, एकदमै थाकिएको छौँ हामी है। त्यहाँदेखि यहाँ छ मासु है, देख्न सक्नुहुन्छ हजुरले। र आजको लागि गाइस भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog है। भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.